नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। आफ्नो सरकारले इतिहासकै बढी प्रगति गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। फागुन 1 गते बुटौल र 8 गते विराटनगरमा अर्को कास्टिङ देखाउने चेतावनी। आफूहरू श्वेतपत्रको तयारीमा रहेको नेकपा अध्यक्ष प्रचण्डको भनाई। अहिलेको विषय इतिहासमा समावेश गराउनु पर्ने तर्क। प्रधानमन्त्री ओलीको एक एक हिसाब किताब इतिहासले लिने नेता नेपालको दावी। अख्तियार सहित संवैधानिक निकायको नियुक्ति विवाद, सर्वोच्च अदालतले सोध्यो कारण। 15 दिनभित्र लिखित जवाफ पेश गर्न सरकारका नाममा आदेश जारी। प्रजातन्त्रवादी नेत्री सुकीलाई तत्काल रिहा गर्न चीन र रुस सहित सुरक्षा परिषदका सबै सदस्यको म्यानमार सेनालाई आग्रह। नागरिक समाज, पत्रकार र मिडियाकर्मीमाथि लगाइएका प्रतिबन्धबारे पनि चिन्ता व्यक्त। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको लागि खेलाडी छनौट। प्रारम्भिक चरणमा 32 खेलाडी छानिए। 21 खेलाडी माघ 24बाट सुरु बन्द प्रशिक्षणमा सहभागी हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारले इतिहासकै बढी प्रगति गरेको दावी गरेका छन्। उनले यसअघिका कुनै पनि सरकारले गर्न नसकेको विकास आफू नेतृत्वको सरकारले गरेको दावी गरेका हुन्। वर्तमान सरकारले इतिहासका अन्य कुनै सरकारले नगरेको बताउँदै उनले भने, यति छिटो विकास इतिहासमा कुनै सरकारले गरेको थियो? अहिले जस्तो काठमाडौँ कहिले थियो? अहिले जति बाटो कहिले बनेका थिए? शुक्रबार ओली पक्षीय नेकपाको बागमती प्रदेशले नारायणहिटी संग्रहालय अगाडि गरेको सभालाई सम्बोधन गर्दै उनले सरकारलाई काम गर्नै नदिएर प्रतिनिधि सभा विघटन गर्नु परेको जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले फागुन 1 गते बुटोल र 8 गते विराटनगरमा अर्को जनप्रदर्शन गर्ने घोषणा पनि गरेका छन्।
प्रधानमन्त्रीले संसद विघटन गर्छ काम गर्न दिएन भने ताजा जनादेश लिन पर्दछ। हाम्रा बलमा, हाम्रै बलमा संसदमा आएर हामीलाई नै काम गर्न नदिने, हामीलाई नै काम गर्न व्यवधान गर्ने अनि सरकारले काम गरेन भनेर आलोचना गर्ने त्यस प्रकारको प्रवृत्तिको जवाब हामीले चुनावबाट खोज्नु पर्दछ, जनताको ताजा जनादेशबाट खोज्नु पर्दछ। नै काठमाडौँले देशले सुन्ने गरी सबैले भनिदिनुहोस् एकपल्ट, अस्थिरता होइन, चुनावतर्फ जाउँ। अस्थिरता होइन, चुनाव चाहियो।
प्रधानमन्त्री ओलीले नयाँ सरकारको फैसला निर्वाचनले गर्ने बताएका छन्। उनले देश निर्वाचनतर्फ उन्मुख भइसकेकाले निर्वाचनले नयाँ सरकार बनाउने दावी गरेका हुन्। यसैबीच गृहमन्त्री रामबहादुर थापा बादलले मांसाहारी आन्दोलन गर्नेलाई चिडियाखानामा लगेर राखिने बताएका छन्। ओली समूहले नारायणहिटी अगाडि गरेको सभामा गृहमन्त्री थापाले यस्तो बताएका हुन्। मांसाहारी आन्दोलन गर्नेलाई कानूनले अपराध घोषणा गरेको छ। त्यस्तो आन्दोलन गर्नेलाई चिडियाखानामा राखिनेछ, उनले भने। ओली पक्षले वाम शुद्धिकरण अभियान चलाएको समेत गृहमन्त्री थापाले दावी गरेका छन्।
राजनीतिक नेतृत्वले आत्मसमर्पण गर्दैन, स्वेच्छाले राजीनामा गर्दैन भने त्यसलाई चाहिँ षड्यन्त्रमूलक ढङ्गले त्यसलाई विस्थापित गरिनेछ। मांसाहारी आन्दोलन गरेर मांसाहारी तरिकाद्वारा चाहिँ नेतृत्वलाई चाहिँ अपदस्थ गरिनेछ भन्ने घोषणा गर्दै हिँडेका छन्। म यो ऐतिहासिक जनसभा मार्फतबाट तिनीहरूलाई के भन्न चाहन्छु भने ती मांसाहारी आन्दोलन गर्नेहरूलाई हाम्रो संविधानले, हाम्रो कानुनले त्यसलाई अपराध घोषित गरिएको छ र ती अपराध गर्नेहरूलाई, ती मांसाहारी आन्दोलन गर्नेहरूलाई जाउला खेलको जुमा लगेर हामीले बन्द गरिनेछ।
गृहमन्त्री थापाले देश आन्दोलनमा होमिएको र तेस्रो जनआन्दोलन सुरु भएको उद्घोष पनि गरेका छन्। निर्वाचनमा होमिनु पनि आन्दोलनको रूप भएको उनले बताए। उनले अवसरवादी तत्त्वले नेतृत्व असफल गराउन लागेपछि प्रतिनिधि सभा विघटन गर्नु परेको दावी गरेका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक समूहले शुक्रबार पनि प्रदर्शन गरेको छ। शुक्रबार प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनले लैनचौरदेखि शीतल निवाससम्म प्रदर्शन गरेको हो।
बृहत नागरिक आन्दोलनलाई सम्बोधन गर्दै राजनीतिक विश्लेषक श्याम श्रेष्ठले प्रधानमन्त्री ओलीले गरेको संसद विघटनलाई सदर गरिए आगामी कुनै संसदले पनि 5 वर्षको आयु देख्न नपाउने बताए। उनले सबै संसद गुलेलीको शिकार हुने पनि बताएका छन्। श्रेष्ठले संविधानलाई कार्यकारीले व्याख्या गर्ने र कार्यकारीको मातहतमा न्यायपालिका हुने उल्टो दिशामा देश जान लागेको बताएका छन्।
संविधान भनेको त्यो हो जो कार्यकारीले व्याख्या गर्छ। कार्यकारीको मातहतमा न्यायपालिका हुनेवाला छ र त्यो दिशामा नेपाल जान लागेको हुनाले यो त धेरै उल्टो उल्टो मात्र होइन कि धेरै गडबड दिशामा नेपाल जान लाग्यो। यदि यसो हुने हो भनेदेखि हामीले लडेर ल्याएको लोकतन्त्र, हामीले लडेर ल्याएका सारा समावेशिताका अधिकार, सङ्घीयताका अधिकार, यो जम्मै कुराहरू जब हुकुमको शासन नेपालमा हुन्छ तब यो खतम हुन्छ।
यस्तै राजनीतिक विश्लेषक कृष्ण खनालले न्यायालय संविधान उल्लङ्घनको साक्षी बसिरहेको बताएका छन्। कानूनको डिग्री बोकेर कालो कोट लगाउनेले मात्रै रक्षा गर्ने नभई नागरिकले पनि संविधानको रक्षा गर्ने खनालको भनाइ छ।
राज्य कहिलेकाहीँ त्यो जङ्गली अवस्थामा पुग्दछ, त्यसलाई पनि पहिरनको आवश्यकता पर्दछ भनेर हामीले संविधान निर्माण गरेका हौँ। आज त्यो पहिरन च्यातिएको छ। लज्जाबोध हुनुपर्थ्यो राष्ट्रपतिजीलाई पनि कि त्यो च्यातिएको पहिरन बोकेर आम जनताको अगाडि सञ्चार माध्यममा समाचार देखाउँदाखेरि लज्जाबोध हुनुपर्दथ्यो। आज त्यो पहिरन च्यातिएको जानकारी गराउनु पनि हामी आएका हौँ।
विश्लेषक खनालले नागरिकहरू सडकमा नउभिएसम्म संविधान नजोगिने पनि बताएका छन्। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले आफूहरू श्वेत पत्रको तयारीमा रहेको बताएका छन्। शुक्रबार केन्द्रीय संघर्ष समितिले ललितपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले अहिले भएको विषयलाई इतिहासमा समावेश गराउनु पर्ने भन्दै श्वेतपत्र ल्याउने तयारीमा आफूहरू रहेको बताएका छन्। हामी श्वेतपत्रको तयारीमा छौँ, भएको के हो भन्ने कुरा इतिहासमा दर्ज गराउनुपर्छ, त्यसैले अब हामी श्वेतपत्र ल्याउँछौँ। राजनीतिक स्थायित्वका लागि आफू नै प्रस्तावक बनेर पार्टी एकता गरेको भन्दै उनले भने, पार्टी एकताको प्रस्तावक म नै हुँ, त्यो राजनीतिक स्थायित्वका लागि थियो, हामीले आफूलाई पनि समीक्षा गर्नुपर्नेछ। ओलीको प्रवृत्ति पहिल्यै देखिएको थियो, तर समयमै किन रोक्न सकिएन भनेर समीक्षा गर्छौँ। आफूहरू लोकतन्त्र र संविधानलाई बचाउन लडाईँको मोर्चामा रहेको बताउँदै प्रचण्डले यसलाई पार्टीको आन्तरिक विषयका रूपमा नबुझ्न आग्रह पनि गरेका छन्।
उहाँको त्यही आचरण व्यवहार र निरङ्कुश शैलीका कारण चाहिँ सबै साथीहरू विरोधमा जाने स्थिति भयो। लोकतन्त्रको रक्षाको लागि उहाँको चाहिँ तानाशाही र उहाँको अहङ्कार र दम्भका विरुद्ध सङ्घर्ष गर्नुपर्ने बाध्यता हामीलाई आइलायो। सङ्घर्ष गर्दा हाम्रो एकता भयो, विचारमा एकता भयो, विधिमा एकता भयो। उहाँ जतासुकै अल्पमतमा पर्नुभयो। अनि अहिले आएर चाहिँ सबै कुरो भाँचकुच पारेर सिद्ध्याइदिन्छु भन्ने खालको बुद्धिमा उहाँ जानुभएको छ। जतासुकै अल्पमत पर्दा पनि यसलाई नि भत्काइदिन्छु, त्यो पनि नियम तोडिदिन्छु, संविधान पनि भाँचिदिन्छु, लोकतन्त्र पनि जहाँसुकै जाओस्, हामी त भन्नै सक्दैनौँ, हामी त छोडिदिइहाल्छौँ। तर उहाँ चाहिँ त्यता जानुभएको छ। अब कसले उहाँलाई उचालेको छ त्यो पनि तपाईँ हामीले देखेका छौँ।
पार्टीको झगडाले मूलधारका सञ्चार माध्यम, बुद्धिजीवी, लेखकहरू, कम्युनिस्ट पार्टीहरू सडकमा नआएको बताउँदै उनले देशका सबैभन्दा राम्रा ब्रेनहरू अहिले प्रतिगमन भएको र त्यसलाई रोक्न लागि परेको तर्क गरेका छन्। यसैबीच नेकपाको प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीले गरेका अपराधको एक एक हिसाब किताब इतिहासले लिने बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उनले ओलीसँग कोही पनि नतर्सिने बताए। केपी ओली चेतना भया तपाईसँग कोही तर्सनेवाला छैन, तपाईको धम्कीबाट कोही मैदान छाडेर भाग्नेवाला छैनन् उनले भने। उनले रिङ रोडमा आर्मीको प्रदर्शन गरिएको भन्दै त्यसबाट कोही पनि आतंकित नहुने बताएका छन्। अध्यक्ष नेपालले आफूहरूको आन्दोलनमा पुलिसले ज्यादती गरेको भन्दै निन्दा पनि गरेका छन्। नेपालले ओली पक्षलाई चोइटिएर गएको समूह भएको बताए। त्यसले नेकपाको आधिकारिकता ग्रहण गर्न सक्दैन उनले भने। उनले अहिलेको लडाईँ व्यक्ति व्यक्तिको नभएर नीतिको भएको दोहोर्याएका छन्। सभामुख अग्नि सापकोटाले संविधानमाथि एकपछि अर्को प्रहार भएको बताएका छन्। संवैधानिक निकायहरूमा गरिएको नियुक्तिका विरुद्धमा शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गरेपछि सभामुख सापकोटाले सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा आफूले जुहारी खेल्न नचाहेको बताएका हुन्।
उनले संविधानको पालना, संरक्षण र सम्वर्धन गर्ने दायित्व बोकेर राज्य संयन्त्रका नेतृत्वबाटै श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भइरहेको सम्बन्धमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। संवैधानिक निकायका पदाधिकारीलाई गराइएको शपथ ग्रहणले कानूनी शासन र संवैधानिक विकासमा ठूलो अवरोध सिर्जना गरेको उनको भनाइ छ।
हाम्रो संविधानको मर्म भावना अनुसार निर्णय हुन सक्छ भन्ने मलाई लागेन। त्यसकारण मैले त्यो बेलामा पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई फोन गरेर के भने राम्रोसित विचार विमर्श पनि भएन, परामर्श पनि भएन, गृह कार्य पनि भएन र फेरि सम्बद्ध सबै पक्षसित पनि गृह कार्य भए जस्तो मलाई लाग्दैन। त्यसकारण त्यो बैठकमा उपस्थित भएर मैले संविधानको मर्म र भावना अनुसार गरिनुपर्ने नियुक्तिमा कति योगदान हुन सक्ला र भन्ने भइसकेपछि अब जहाँसम्म यो निर्णय गरिएको भनिएको छ नि, यो निर्णय गरिएको भनिएको कुरामा पनि धेरै रहस्यमय कुराहरू छन्, एकअर्कामा कुराहरू बाझिएका छन्, ती पारदर्शी छैनन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने मलाई जानकारी नै छैन।
संसदीय सुनवाई बिना वा संसदीय सुनवाई छलेर कुनै पनि नियुक्ति हुनै नसक्ने सभामुख सापकोटाले जिकिर गरेका छन्। प्रधानमन्त्रीको आरोपबारे पत्रकारले सोधेको जिज्ञासामा सभामुख सापकोटाले त्यसमा जवाफ दिइरहन नचाहेको बताए। त्यो स्वतः स्पष्ट छ, त्यसमा जवाफ दिएर मेरो मौलिकता र विशेषता कमजोर बनाउन चाहन्न, म जुहारी खेल्न चाहन्न। सापकोटाले प्रमाणीकरणको विषयमा उठेका विषयहरू केही दिनमै प्रष्ट हुने पनि बताएका छन्। सर्वोच्च अदालतले संवैधानिक निकायमा भएको नियुक्तिबारेमा कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। शुक्रबार न्यायाधीश कुमार रेग्मीको एकल इजलासले हालै भएको संवैधानिक आयोगहरूमा पदाधिकारी नियुक्तिबारे कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको निवेदनमा सुनवाई गर्दै सर्वोच्चले विपक्षीहरूसँग लिखित जवाफ माग गरेको छ। प्रतिनिधि सभामा सुनवाई हुनुपर्ने संविधानको व्यवस्था विपरीत संवैधानिक आयोगहरूमा 34 पदाधिकारीलाई शपथ ग्रहण गराइएकाले त्यस विरुद्ध त्रिपाठीले निवेदन दर्ता गराएका थिए। प्रतिनिधि सभा विघटन हुनुअघि अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्दै सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानव अधिकार आयोग लगायतका संवैधानिक निकायहरूमा पदाधिकारी सिफारिस गरेको थियो। मङ्सिर 30 गते बसेको संवैधानिक परिषद बैठकको सिफारिस पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि मात्र सार्वजनिक भएको थियो। प्रतिनिधि सभा विघटन भएपछि संसदीय सुनवाई समिति पनि बस्न नसक्ने भएपछि सरकारले प्रतिनिधि सभा सचिवालयमा सिफारिस भएकाहरूको नाम दर्ता गराएको थियो। सूचना दर्ता गराएको 45 दिनपछि बुधबार उनीहरूलाई राष्ट्रपति कार्यालयमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले शपथ ग्रहण गराएका थिए। प्रधान न्यायाधीश राणाले शपथ दिनु अघि नै वरिष्ठ अधिवक्ता त्रिपाठीले सर्वोच्चमा रिट दायर गरेका थिए, तर सर्वोच्च प्रशासनले दर्ता गर्नु अघि अध्ययनका लागि भन्दै थन्क्याएको थियो। शपथ लगत्तै उक्त रिट दर्ता भएको थियो। शपथ गरे पनि काम कारवाही गर्न रोक लगाउनु पर्ने निवेदनसहित उनले रिट दर्ता गराएका थिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। प्रजातन्त्रवादी नेत्री आङसान सुकी र गिरफ्तारीमा परेका अन्य सबैलाई तत्काल रिहा गर्न संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदले म्यानमारको सेनालाई आग्रह गरेको छ। सबै सदस्य राष्ट्रहरूले म्यानमारमा घोषणा गरिएको सङ्कटकाल र सुकी लगायत नेताहरूलाई गिरफ्तार गरिएको घटनामा गहिरो चासो व्यक्त गरेको परिषदकी अध्यक्ष बरबरा वुडवार्डले बिहिबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सुरक्षा परिषदका सदस्यहरूले म्यानमारको प्रजातान्त्रिक प्रक्रियाको निरन्तरतामा जोड दिएका छन्, वुडवार्डको वक्तव्यमा लेखिएको छ। प्रजातान्त्रिक संस्था र प्रक्रियाहरू पालना, हिंसा हुन नदिने, मानव अधिकारको पूर्ण रूपमा सम्मान गर्ने, स्वतन्त्रता र कानूनको शासनको आवश्यकतामा उनीहरूले जोड दिएका छन्। म्यानमारका जनताको इच्छा र चासो अनुसार वार्ता र मेलमिलाप जारी राख्न उनीहरूले प्रोत्साहित गरेको विज्ञप्तिमा उल्लेख छ। सदस्य राष्ट्रहरूले म्यानमारका नागरिक समाज, पत्रकार र मिडियाकर्मीहरूमाथि लगाइएका प्रतिबन्धबारे पनि चिन्ता व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसङ्घको राहत उडानको पुनर्स्थापना गरी अप्ठ्यारोमा परेका मानिसहरूलाई सुरक्षित र निर्बाध मानवीय पहुँचका लागि आह्वान पनि गरिएको छ। यसअघि मंगलबार बसेको सुरक्षा परिषदको बैठकपछि म्यानमारमा भएको सैनिक कुको विरोध गर्दै निकाल्न लागेको वक्तव्य चीनले नमानेपछि रोकिएको थियो। दुई दिनपछि भने चीन र रुस जस्ता कम्युनिस्ट मुलुकले पनि म्यानमारका प्रजातन्त्रवादी नेताहरूलाई रिहा गर्न माग गरेका हुन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँग हुने त्रिकोणात्मक सिरिजको लागि नेपाल क्रिकेट संघले प्रारम्भिक चरणमा 32 खेलाडी छनौट गरेको छ। क्यानले कप्तान ज्ञानेन्द्र मल्ल, पूर्व कप्तान पारस खड्का सहित 32 खेलाडीलाई प्रशिक्षणमा बोलाएको हो। 32 खेलाडी मध्ये 21 खेलाडीले भने माघ 24बाट सुरु हुने बन्द प्रशिक्षणमा भाग लिनेछन्। क्यानले प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय प्रतियोगितामा खेलाडीले गरेको प्रदर्शनको आधारमा छनौट गरेको हो। पहिलो चरणको छनौटमा सहभागी हुने खेलाडीमा पृथ्वी बास्कोटा, सौरभ खनाल, विक्रम सोब, राजेश पुलामी मगर, रोहित पौडेल, सुशान भारी, साहब अलाम, सन्दीप जोरा छन्। त्यस्तै कमल सिंह ऐरी, आसिफ शेख, सुनिल धमला, कुशल भुर्तेल, ललित नारायण राजवंशी, हरिशंकर शाह, विवेक यादव, राम नरेश गिरी, अर्जुन कुमाल, कृष्ण कार्की, खड्गबहादुर बोहरा, अजुत चुनारा र पवन सराफ छन्। पहिलो चरणमा 21 खेलाडी क्याम्पमा हुँदा दोस्रो चरणमा भने 11 खेलाडी छन्। दोस्रो चरणको क्याम्पमा आबद्ध हुने खेलाडीहरूमा कप्तान ज्ञानेन्द्र मल्ल, पूर्व कप्तान पारस खड्का, उपकप्तान दिपेन्द्र सिंह ऐरी, शरद भेस्वाकर, अविनाश बोहरा, आरिफ शेख, सोमपाल कामी, कुशल मल्ल, करण केसी, सन्दीप लामिछाने र विनोद भण्डारी छन्। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमान बीचको त्रिकोणात्मक सिरिज आगामी मार्चमा ओमानमा हुँदैछ। त्यसलाई मध्यनजर गर्दै क्यानले खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। आफ्नो सरकारले इतिहासकै बढी प्रगति गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। फागुन 1 गते बुटौल र 8 गते विराटनगरमा अर्को कास्टिङ देखाउने चेतावनी। आफूहरू श्वेतपत्रको तयारीमा रहेको नेकपा अध्यक्ष प्रचण्डको भनाई। अहिलेको विषय इतिहासमा समावेश गराउनु पर्ने तर्क। प्रधानमन्त्री ओलीको एक एक हिसाब किताब इतिहासले लिने नेता नेपालको दावी। अख्तियार सहित संवैधानिक निकायको नियुक्ति विवाद, सर्वोच्च अदालतले सोध्यो कारण। 15 दिनभित्र लिखित जवाफ पेश गर्न सरकारका नाममा आदेश जारी। प्रजातन्त्रवादी नेत्री सुकीलाई तत्काल रिहा गर्न चीन र रुस सहित सुरक्षा परिषदका सबै सदस्यको म्यानमार सेनालाई आग्रह। नागरिक समाज, पत्रकार र मिडियाकर्मीमाथि लगाइएका प्रतिबन्धबारे पनि चिन्ता व्यक्त। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको लागि खेलाडी छनौट। प्रारम्भिक चरणमा 32 खेलाडी छानिए, 21 खेलाडी माघ 24बाट सुरु बन्द प्रशिक्षणमा सहभागी हुने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।